नमस्ते सबैलाई, आज बुधबारको दिन एफसी अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छौँ। र बजारमा हामी हेर्छौँ भने आज पनि एकदमै एउटा बियरिस मारुबोजु क्यान्डल फर्मेसन गरेको छ। लगातार बजारमा एकदमै एउटा स्ट्रङ फल आइरहेको छ र अब यस्तो अवस्थामा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने? अब यो बेलामा सबैजना पेनिक भइरहेको छ होइन, आज पनि एकदमै पेनिक फल आएको छ। हिजो केरलमा एउटा यो डिमान्ड एरियामा चाहिँ बजारले रियाक्सन गरेको थियो होइन, एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको थियो, तर त्यो सस्टेन हुन सकेन र आज पनि त्यो ह्यामर क्यान्डलको लोलाई पनि आज ब्रेक गरेको छ। र अब आउने दिनहरूमा चाहिँ बजारले कस्तो रियाक्सन गर्न सक्छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी डिटेल्समा कुरा गर्ने छौँ। सबैजनाले चाहिँ भिडियो एकदमै अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र बजारमा हामी हेर्छौँ भने बजारमा जब यो र्याली आउन थाल्यो, जब यो र्याली आउन थाल्यो, जब यो र्याली आइसकेपछि जब यो टपमा चाहिँ चार पाँचवटा क्यान्डलहरू खेल्न थाल्छ, यतिखेर चाहिँ हामी जहिले पनि के हुनु पऱ्यो, अलर्ट भएर बस्नु पऱ्यो। र यहाँनिर जहिले पनि के भइरहेको हुन्छ, आरएसआईमा डाइभरेन्सहरू भइरहेको हुन्छ। आरएसआई हामी हेर्छौँ भने यहाँनिर के बनाएको थियो, आरएसआईमा यसरी एउटा डाइभरेन्स, बियरिस डाइभरेन्स बनाइरहेको थियो, प्राइसले आरआई बनाएको थियो, आरएसआईले के बनाएको थियो, यसरी एउटा लोवर हाई फर्मेसनहरू बनाइरहेको थियो। भनेपछि यस्तो बेलामा चाहिँ हामी के गर्नुपर्छ त, यो बेलामा हामीले पार्सल्ली प्रफिट बुकिङहरू गर्दै जानुपर्छ। यतिखेर हामीले लोभ गर्नु भएन। मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ होइन, यस्तो बेलामा चाहिँ हामीले बिस्तारै प्रफिट बुक गर्दै जानुपर्छ। स्ट्रङ बाइकको लागि चाहिँ हामी जानु भएन, पार्सल्ली हामीले के गर्नु पऱ्यो, प्रफिट बुक गर्दै जानु पऱ्यो। र जब बजारले यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्छ त्यतिखेर चाहिँ हामीले लगभग लगभग पोर्टफोलियोको 80% 90% चाहिँ एक्जिट गर्नुपर्छ है भनेर मैले तपाईँलाई भिडियोमा भनेको थिएँ। र को कोले क्यास म्यानेज गर्नुभयो, को कोले म्यानेज गर्नु भएन, हामीले चाहिँ अब यो टुप्पोमा नै लगभग लगभग क्यास म्यानेज गरेको थियौँ होइन। यहीँनिर चाहिँ हामीले के लेभलमा प्रफिट बुकिङ अथवा क्यास म्यानेजहरू गरिरहेको थियौँ। भनेपछि अब बजारमा के भइरहेको छ, जब बजारमा करेक्सन आउँछ त्यसपछि एकदमै एउटा स्ट्रङ फल आउँछ भनेर हामीले भिडियोहरूमा कुरा गरिरहेको थियौँ। यहाँनिर पनि जब बजारमा फल आइदियो त्यसपछि के भइरहेको छ, एउटा हरियो क्यान्डल बनाइदियो, त्यसपछि लगातार फल आइदियो। जति पनि यो प्रफिट भएको थियो यो चारवटा क्यान्डलले लगातार चारवटाको जुन हिसाबले फल आइदिन्छ त्यो फलले चाहिँ सबै प्रफिटहरू हाम्रो गुम्न सक्छ। त्यही भएर प्रफिट जति सबै गुमाइदिन सक्छ। त्यही भएर यस्तो बेलामा, यस्तो राइज आएको बेलामा जहिले पनि प्रफिट भएको स्टक जसले प्रफिट बुक गर्छ उसैले कमाउने हो, जसले प्रफिट बुक गर्न जाने उसैले कमाउने हो भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनि नै रहेको थिएँ। र बजारले चाहिँ अब लगभग लगभग ग्यापको आसपासमा बजार आउन खोजिरहेको छ र यहाँनिर हाम्रो अर्को अर्डर ब्लक पनि छ अनि यो एउटा डिमान्ड एरिया छ, यो एरियासम्म पनि बजार आउन सक्छ। अब यहाँनिर हामी हेर्छौँ भने बजारमा के भइरहेको छ अहिले, यसरी हामी हेर्छौँ भने लगभग लगभग के बनाइरहेको छ अहिले हामी यहीँबाटै हामी हेर्छौँ भने यसरी एउटा हायर हाई हायर लो होइन, हायर हाई हायर लोमै छ अहिलेसम्म, हायर लो छ। अब यो कुनै एरियामा यसरी एकुमुलेसन भयो त्यसपछि बजार जाने माथि नै हो। र मैले के भनेको थिएँ भने यसको यो लोको लिक्विडिटी चाहिँ लिन एकचोटि बजारले आउँछ है भनेर मैले तपाईँलाई यही टपमा हुँदाखेरि भनेको थिएँ, यो लोको लिक्विडिटी चाहिँ बजारले एकचोटि लिन आउँछ, त्यतिखेर चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ भनेर हामीले कुरा गरिरहेको थियौँ। र लगभग लगभग बजार अब हाम्रो डिमान्ड एरियाको आसपासमा फेरि पनि आउन खोज्दैछ। हिजो हामीले के गर्नु थोरै होइन, थोरै हामीले के लेभलमा इन्ट्री गरेको थियौँ, तर इन्ट्री गरेपछि लगभग लगभग किनेकै आसपासमा छ, 5-7 रुपियाँ चाहिँ घटेको छ। अब भोलि खातामा आउँछ, अब त्यसलाई हामीले एभरेजिङ गर्ने हो कि स्टप लस गर्ने हो भन्ने कुरा चाहिँ हामीले अब भोलि पर्सिको बजार हेरेर त्यो डिसिसन लिनेछौँ। र हामीले चाहिँ स्ट्रङ बाईमा चाहिँ हामी गएको छैनौँ, 1000 किता किन्नु छ भने 200 किता गरेर 300 किता चाहिँ हामीले थोरै थोरै इन्ट्री चाहिँ गरेको थियौँ हिजो होइन। तर हिजो त राम्रो फाइदा भएको थियो, तर आज के गरिदियो मार्केटमा एकदमै एग्रेसिभ फल आएको छ, एकदमै पेनिक फल आएको छ। र आज फल आउनुको कारण भनेको मेन भनेको एनआरआइसीको जुन न्युज छ त्यो न्युजले नै एकदमै बजारमा इफेक्ट पारेको हामी देख्न सक्छौँ, किनकि सबैलाई थाहा छ एनआरआइसीको न्युज होइन। त्यही भएर बजारमा यति ठुलो पेनिक फल चाहिँ आज आएको देखिन्छ। र आजको फलमा चाहिँ के भएको छ, हिजो हरियो क्यान्डल बन्दा भोल्युम सानो आएको थियो र आज ग्रिन रेड क्यान्डल बन्दाखेरि के बनाएको छ, भोल्युम ठुलो आएको छ। भनेपछि यस्तो बेलामा चाहिँ हामी अलि अलर्ट हुनुपर्छ। भोल्युम बजार बढ्दाखेरि चाहिँ भोल्युम घटिरहेको छ भने बजार घट्दाखेरि चाहिँ भोल्युम बढिरहेको छ भनेपछि यस्तो बेलामा चाहिँ प्लेयरहरू आउट भएको हो कि प्लेयरहरू एक्जिट भएको हो कि भनेर चाहिँ हामीले एजम्पसन गर्न सक्छौँ। अब बजारमा हामी यहाँनिर के छ, ग्याप छ होइन, अब यो लगभग लगभग ग्याप छ, ग्यापको आसपाससम्म बजारले कस्तो रियाक्सन गर्छ अथवा कुनै पनि रेन्जमा होइन, अब बिस्तारै यही रेन्ज आसपासमा बिस्तारै अब यही आसपासमा यसरी बजारले एउटा एकुमुलेसन बनाएर बिस्तारै के गर्न सक्छ, त्यसपछिको यात्रा भनेको एउटा स्ट्रङ र्याली चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने प्रफिट भएको स्टकहरू बेच्दै जानु पऱ्यो। अब यसरी बटममा आएको बेलामा फेरि हामीले इन्ट्री गर्दै जानु पऱ्यो। यस्तो गऱ्यो भने चाहिँ हामीलाई लस हुने सम्भावना के कम हुन्छ र जसले प्रफिट बुक गर्यो उसैले कमाउने। अब यो टुप्पोमा प्रफिट बुक गर्नुभएको भए अथवा 50% मात्र क्यास म्यानेज गर्नुभएको भए त त्यो पैसा त अहिले काम लाग्थ्यो नि त होइन। त्यही भएर जहिले पनि यो राइजमा चाहिँ हामीले के गर्नु पऱ्यो, बेच्न पनि जान्नु पऱ्यो, किन्न पनि हामीले राइट टाइममा जान्नु पऱ्यो। त्यही भएर जसरी बजार चल्छ त्यसरी चाहिँ हामी चल्नु पऱ्यो, मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ है त। अब हामी अहिले लगभग लगभग 80% क्यासमै छौँ होइन, 80% हामी क्यासमै छौँ। अब कुनै पनि रेन्जमा बजार यसरी एउटा एकुमुलेसन हुन थाल्छ, त्यसपछि जब यसरी क्यान्डलहरू खेल्न थाल्छ, चार पाँचवटा क्यान्डलहरू होइन, यहाँनिर हामी हेर्छौँ भने लगभग जब जब मार्केट बढ्न थाल्छ यहाँनिर के भएको थियो, यसरी चार पाँचवटा क्यान्डलहरू खेल्न थाल्यो, चार पाँचवटा क्यान्डल खेल्न थाल्यो, चार पाँचवटा क्यान्डल खेल्न थाल्यो भने यसरी क्यान्डलहरू खेल्न थाल्छ, त्यसपछि बल्ल हाम्रो स्ट्रङ बाई हुनेछ, होइन भने हामी वेट एन्ड वाचमै बस्नेछौँ।
त्यो चाहिँ हामीले अब के गर्नु पऱ्यो, जब क्यान्डलहरू खेल्न थाल्छ, यो डिमान्ड एरियामा जब क्यान्डलहरू खेल्न थाल्छ त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्नेछौँ। अहिले चाहिँ हामी वेट एन्ड वाचमै बस्दा नै बेटर देखिन्छ। र हिजो हामीले के भनेको थियो भने यदि बजारले जबसम्म 2900को लेभललाई ब्रेकआउट गर्न सक्दैन तबसम्म चाहिँ बजार बढ्न एकदमै गाह्रो छ, यो रिटेस्ट पनि हुनसक्छ, यो बेच्ने मौका पनि हुनसक्छ भन्ने हामीले हिजोकै भिडियोमा हामीले भनेको थियौँ। तर यो एउटा ग्रिन क्यान्डल भनेको चाहिँ बजारले बेच्ने मौका दिएको रहेछ। र जब बजारले 2800 ब्रेक गर्छ, यदि 2800 पनि ब्रेक गर्यो भने चाहिँ अझै क्यास म्यानेज गर्नु होला, किनकि अझै बजार लब लब एकचोटि फेरि यो 2650 2700को लेभलसम्म चाहिँ आउन सक्छ। त्यो लेभलमा फेरि तपाईँलाई किन्न सहिलो हुन्छ, एकदमै स्ट्रङ बाइकलाई चाहिँ हेर्न सहिलो हुन्छ भनेर हामीले हिजोको भिडियोमा कुरा गरेको थियौँ। र जो जसले क्यास म्यानेज गर्नुभएको छ ठिकै छ, बाइकको लागि चाहिँ अब ढुक्कले वेट गर्नु होला। र एकदमै बटममा भएको स्टकहरू छ भने चाहिँ खासै आत्तिनु पर्दैन, जुन चाहिँ होइन बटममा भएको स्टकहरू छ भने चाहिँ खासै धेरै झर्दैन। र यो लेभलमा कुनै पनि एरियामा चाहिँ बजार आएर खेल्न थाल्छ, त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ। अहिलेको लागि चाहिँ वेट एन्ड वाच नै बस्दा बेटर रहेछ, किनकि प्लेयरहरू अब यो ठुल्ठुलो पैसाहरूलाई समातिरहेको छ होइन। त्यही भएर पनि जब यो सम्पत्ति शुद्धिकरणको जुन आयो होइन कुराहरू आउन थाल्यो, त्यसपछि चाहिँ बजारमा के भएको छ एकदमै एउटा पेनिक फलहरू आउन थालेको छ। र यो फल भनेको चाहिँ के हो त हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। यो फल नै हाम्रो लागि अब एउटा अन्तिम करेक्सन हो होइन। बजार 3200को लेभललाई ब्रेक गर्नको लागि चाहिँ करेक्सन बजारले खोजिरहेको थियो। अब यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी। अब यो लेभलमा चाहिँ हामीले एकदमै स्ट्रङ बाई पैसा खोजेर हुन्छ के गरेर हुन्छ यो एरियामा चाहिँ नडराइकन हामीले एकुमुलेसन गरेर चाहिँ हामीले थाल्नुपर्छ। मैले हिजोको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, यो एरियामा यदि बजार आयो भने चाहिँ हामीले 2650देखि 2700को रेन्जमा बजार आयो भने चाहिँ फेरि हामीले पैसा खोजेर हुन्छ कि कसरी हुन्छ एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्नेछौँ। अब हेरौँ भोलिको बजारमा अथवा सन्डेको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र बाइकको लागि चाहिँ नआत्तिनु होला भनेर मैले तपाईँलाई यहीँदेखि नै भनिरहेको थिएँ होइन। यही टुप्पोमै हुँदाखेरि नै मैले तपाईँलाई बाइकको लागि चाहिँ नआत्तिनु होला, किनकि भएको प्रफिट पनि गुम्न सक्छ होइन। प्रफिट भएकोमा चाहिँ बुक गर्दै जानु होला, न्यू इन्ट्रीको लागि चाहिँ नआत्तिनु होला भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। अब को कोले प्रफिट बुक गर्नुभयो टुप्पोमा, को कोले गर्नु भएन, अब चाहिँ बजारले यो बटम जब बटम लाग्छ त्यसपछि फेरि हामीलाई एउटा स्ट्रङ र्याली चाहिँ बजारले पक्कै पनि दिनेछ। जसरी बजारबाट पैसा गुमेको छ त्यसरी नै हामीले बजारबाट नै निकाल्ने हो पैसा, जसरी बजारबाट प्रफिट कमाएको छौँ त्यसरी नै यो करेक्सन एकुमुलेसन गरेर फेरि पनि हामीले कमाउने नै छौँ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। बजारले आज 2800को लेभललाई पनि ब्रेकडाउन गरिदिएको छ, एकदमै पेनिक फल आएको छ आज बजारमा होइन, एकदमै पेनिक फल आएको छ र बजार रिकभरी हुने जस्तो पनि देखिरहेको छैन। अझै बजार यो लेभलमा एकुमुलेसन भएर त्यसपछि बल्ल माथि जाने जस्तो सङ्केत दिइरहेको छ। र इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई क्लियर ब्रेकडाउन गरिदिएको छ। एमएसिडीले हिजो अस्ति नै सेल सिग्नल दिइसकेको छ, एकदमै क्लियर सेल सिग्नल दिइसकेको छ। अब एमएसिडीले के गर्न सक्छ भने यो जिरो लाइनभन्दा माथिबाट यसरी आएर चाहिँ यसरी चाहिँ क्रस ओभर गर्न सक्छ। यो जिरो लाइनभन्दा माथिबाट क्रस ओभर गऱ्यो भने चाहिँ एमएसिडीबाट चाहिँ हामी एकदमै पोजिटिभ हुनेछ। अब हेरौँ यो लेभलसम्म आएर चाहिँ यसरी माथि फर्किन सक्ने सम्भावना एकदम धेरै छ। अहिलेको लागि चाहिँ एमएसिडीबाट पनि एकदमै नेगेटिभ छ, बोलिङ्गर ब्यान्डबाट पनि एकदमै नेगेटिभ छ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने एकदमै नेगेटिभ चाहिँ देखिरहेको छ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 46को लेभलमा छ, 30को लेभलहरूमा आउनु थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्छौँ। आरएसआईबाट पनि हामी खासै पोजिटिभ भइहाल्नु पर्ने अवस्था केही पनि छैन। इन्डिकेटर वाइज हेर्दाखेरि सबै इन्डिकेटरले चाहिँ नेगेटिभ सिग्नलहरू दिइरहेको छ, किनकि मार्केट झरि नै रहेको छ। यस्तो बेलामा पोजिटिभ सिग्नल त खासै दिँदैन, नेगेटिभ सिग्नल नै हामीले धेरै देखिरहेको हुन्छौँ है त। र बजारले जब यो ट्रेन्ड लाइन ब्रेकडाउन गरिदियो, मैले तपाईँलाई यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्ने बित्तिकै मैले तपाईँलाई आरएसआईमा बियरिस डाइभर्जेन्स पनि भइसकेको छ भनेर मैले तपाईँलाई यहाँनिर पनि अलर्ट गराइदिएको थिएँ होइन। को कोले मेरो भिडियो फलो गर्नु भएको थियो, को कोले फलो गर्नु भएको थिएन, यो लेभलमा नै हामीले के गरेको थियौँ मैले तपाईँलाई के गरेको थिएँ भने यो लेभलमै हुँदाखेरि जब यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो यहीँनिर मैले तपाईँलाई अलर्ट गराइदिएको थिएँ। किन अलर्ट गराइदिएको थिएँ भने बजारले ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो, ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेपछि आरएसआईमा बियरिस डाइभर्जेन्स पनि भ्यालिड भयो। त्यसपछि के भइदियो त एउटा पेनिक फल चाहिँ बजारमा आइरहेको छ। मैले तपाईँलाई यहीँनिर नै क्यास म्यानेज गर्नु 100%मा कम्तीमा पनि 50% मात्र क्यास म्यानेज गर्नु भएको भए के हुन्थ्यो, यो लेभलमा हामीलाई एकदमै सहिलो हुन्थ्यो एभरेजिङ गर्न अथवा न्यू इन्ट्रीको लागि होइन, यो एरियामा हामीलाई सहिलो हुन्थ्यो। र जसले 100%मा कुनै पनि स्टक बेच्न सक्दैन यो लेभल यो टपमा भने तपाईँलाई कमाउन एकदमै गाह्रो हुन्छ। सधैँ जति मार्केट बढ्यो पनि लास्टमा लसै हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ अथवा हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ अथवा मेरो भिडियोले तपाईँलाई एकदम हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर स्क्रिनमा छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूको पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ र हामी राइट टाइममा कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने भन्ने कुराहरूको तपाईँलाई पक्कै पनि एकदम हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मलाई तपाईँले वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब जाउँ हाइड्रो सेक्टरमा जाउँ हामी। हाइड्रो सेक्टरमा के भइरहेको छ त? हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा एकदमै पेनिक फल आइरहेको छ। हाइड्रो सेक्टरको अब यो एरिया भनेको एउटा राम्रो डिमान्ड एरिया छ। अब यो एरियामा भोलि कतिको रियाक्सन गर्छ होइन, यो एरियामा रियाक्सन गरेन भने हाइड्रो सेक्टरले फेरि एक्चुअली यो यो एरिया हाइड्रो सेक्टर फेरि एकचोटि यो एरिया, यो डिमान्ड एरियामा फेरि आउन सक्छ। यहाँनिर ग्यापहरू पनि बनाएको छ होइन। अब भोलि यो डिमान्ड एरियामा कुनै पनि रियाक्सन गरेन भने चाहिँ हाइड्रो सेक्टर फेरि यो एरियासम्म चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै छ, धेरै देखिन्छ। त्यसरी हामी डेलोन ब्याङ्क हेरौँ, डेलोन ब्याङ्कमा के देखिरहेको छ? डेलोन ब्याङ्कमा पनि हामी हेर्छौँ, डेलोन ब्याङ्क चाहिँ एउटा डिमान्ड एरियामा छ। अब यो एरियालाई कतिको रेस्पेक्ट गर्छ भोलिको बजारले, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स पनि लगभग लगभग यो आसपासमा आइसकेको छ। फाइनेन्स पनि हामी हेर्छौँ भने लगभग लगभग यो डिमान्ड एरियाको आसपासमा आउन खोजेको देखिन्छ। अब यहाँ कतिको रियाक्ट गर्छ, यो एरियामा कतिको रेस्पेक्ट गर्छ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। अब यहाँनिर यसरी एउटा ट्रेन लाइन तानेर हामी हेर्छौँ भने लगभग लगभग ट्रेन लाइनको पनि लगभग लगभग आसपासमा देखिन्छ, ट्रेन लाइनको पनि आसपासमा देखिन्छ। र यहाँनिर हामी हेर्छौँ भने यो एरियालाई पनि अब कतिको रेस्पेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले फाइनेन्स इन्डेक्सलाई वाच गर्नु पऱ्यो। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। अब लाइफ इन्सुरेन्स हामी हेर्छौँ, लाइफ इन्सुरेन्स पनि लगभग लगभग अब यो बटमको आसपासमा आएको छ। त्यसै गरी हामी नन लाइफ हेरौँ, नन लाइफमा के देखिन्छ? नन लाइफमा पनि हामी हेर्छौँ भने नन लाइफ पनि लगभग लगभग ग्यापमा आइसकेको छ, ग्याप फिल गरेर आइसकेको छ भनेपछि नन लाइफ लाइफ पनि लगभग लगभग ठाउँमै आइसकेको हामी देख्न सक्छौँ। भनेपछि बजारमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भने अब चाहिँ हाम्रो स्ट्राटेजी भनेको अब यो एरिया चाहिँ हामीले वेट गर्नु पऱ्यो। यो एरियामा चाहिँ जब बजारमा क्यान्डलहरू खेल्न थाल्छ, भोल्युमहरू बिस्तारै कम कम आउन थाल्छ, त्यतिखेर चाहिँ हामीले एग्रेसिभ अथवा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ। त्यतिखेर चाहिँ हामीले बिस्तारै एकुमुलेसन गरेर लाग्नु पऱ्यो। बिस्तारै एग्रेसिभ बाई, एकैचोटि एग्रेसिभ बाई होइन कि एकुमुलेसनतिर हामी जानु पऱ्यो। यहाँनिर बिस्तारै के गर्नु पऱ्यो, हामीले एकुमुलेसन गर्नु पऱ्यो। यो एरियामा यसरी जब क्यान्डलहरू खेल्न थाल्छ त्यसपछि हामीले एउटा स्ट्रङ बाई एकुमुलेसनको लागि चाहिँ हामीले हेर्नु पऱ्यो। त्यो एरियामा एकुमुलेसन गरेपछि बल्ल बजारले चाहिँ एउटा राम्रो र्याली चाहिँ समात्नेछ, त्यो चाहिँ हामीले गर्नु पऱ्यो। यो एरियामा आउँदाखेरि चाहिँ नडराइकन हामीले बाइकको पोजिसन चाहिँ लिनु पऱ्यो है त। र जो जसले बेच्नु भएको छैन भने चाहिँ अब के गर्ने त? जो जसले बेच्नु भएको छैन भने चाहिँ अब ढिलो भइसकेको छ, अब चाहिँ वेट नै गर्नु होला। यो एरियामा बरु कसरी हुन्छ यो एरियामा चाहिँ एभरेजिङको लागि चाहिँ हेर्नु होला। अब चाहिँ सेलको लागि चाहिँ वेट नै गर्दा बेटर देखिन्छ है त, किनकि यत्रो फल आइसकेको छ, अब चाहिँ वेट गर्दा नै बेटर देखिन्छ है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा जान सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब गरिसकेपछि यहाँनिर तपाईँहरूले डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र free WhatsApp group, free Telegram लिङ्कहरू छ, तपाईँले गएर जोडिन सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्नुभयो भने धेरै कुराहरू तपाईँले सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। त्योभन्दा अगाडि चाहिँ एकचोटि हामी विकलीबाट हेरौँ। विकलीबाट हामी हेर्छौँ भने एकदमै बियरिस क्यान्डल, यो हप्ताको क्यान्डल एकदमै नेगेटिभ क्यान्डल चाहिँ फर्मेसन भएको छ। यहाँनिर हामी हेर्छौँ भने यो हप्ताको क्यान्डल, अब यसलाई हामी इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड लगभग लगभग कतिमा छ, लगभग लगभग त्यही हो 2650देखि 2700को लेभल। यो लेभलमा चाहिँ मिडल ब्यान्ड छ, यो लेभलमा चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडीले चाहिँ अहिलेसम्म सेल सिग्नल दिएको छैन। विकलीबाट हामी हेर्छौँ भने अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जबसम्म यो 2690देखि 2700भन्दा माथि बस्छ तबसम्म चाहिँ अब हामी वेट एन्ड वाचमै बस्दा चाहिँ बेटर देखिन्छ, किनकि बेच्नको लागि चाहिँ अब ढिलो भइसकेको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टतर्फ जाउँ है त। सिएलआई सेल टार्गेट भन्नुहोस् न भन्नुभएको छ। सिएलआईको सेल टार्गेट हेरौँ एकचोटि हामी। सिएलआईको सेल टार्गेट, अब सेलको लागि त अब ढिलो भइसकेको छ, मैले अस्ति नै तपाईँलाई अलर्ट गराइसकेको थिएँ होइन। अब सिएलआई हामी हेर्छौँ भने अब सिएलआई सेल भन्दा पनि अब यो एरिया, यो डिमान्ड एरिया भनेको यो भनेको एउटा स्ट्रङ डिमान्ड एरिया छ, यो एरियामा चाहिँ तपाईँले बाईको पोजिसन चाहिँ लिन सक्नुहुन्छ है त। 450देखि 60को रेन्ज। नबिलको सेल टार्गेट, अब ब्याङ्कलाई त अहिले वेटै गर्दा हुन्छ होइन, ब्याङ्कमा आत्तिनु पर्दैन। Thank you so much sir, thank you so much दा, मेरो कमेन्टको रिप्लाई दिनुभएकोमा, सधैँ हेर्ने गर्छु भिडियो भन्नुभयो, thank you so much ma'am, सधैँ हेर्नु होला, पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। बिएचपिएल सानबी हेरिदिनुहोस् न भन्नुभएको छ। बिएचपिएल हेर्नु हामी, बिएचपिएलमा के देखिन्छ? 12 या बिएचपिएल हामी हेर्छौँ भने बिएचपिएल अब लगभग लगभग यो डिमान्ड एरियामा आउँदैछ। यो एरिया भनेको एउटा राम्रो डिमान्ड एरिया छ। यो लेभलमा कतिको रियाक्सन गर्छ, यदि यो लेभलमा रियाक्सन आएन भने यो लेभलबाट पक्कै पनि फर्किनेछ। यो एरियामा चाहिँ तपाईँले वाच गर्नु पऱ्यो, 540को लेभलतिर वाच गर्नु पऱ्यो, त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन है त। रियली गुड एनालाइसिस भन्नुभएको, thank you so much sir. SAIL भन्नुभएको छ। अब जेनजी स्टकहरूमा चाहिँ म खासै छैन होइन, मैले तपाईँलाई पहिलेदेखिबाट भिडियोमा भनेको थिएँ जेनजी स्टकहरूबाट फस्न सकिन्छ, डुब्न सकिन्छ होइन। जेनजी स्टकहरूको चाहिँ एक प्रकारको बुल सकिसकेको छ भनेर मैले तपाईँलाई भनेको थिएँ। अब यसले पनि डिमान्ड भत्काइसकेको छ, यो एरियालाई भत्काइसकेको छ भनेपछि एसएआइएलमा तपाईँले अब क्यास म्यानेजतिर ध्यान दिनु पऱ्यो है त। इएसपिएल एनआरएससीमा त अब तपाईँले क्यास म्यानेजै गर्नुपर्ने हुन्छ, किनकि एनआरएससीको न्युज त्यस्तो आएको छ, एनआरएससीमा खासै मोमेन्टम थिएन होइन, इएसपिएल बटममै छ, आत्तिनै पर्दैन। सर हजुरको भिडियो धेरै हेल्पफुल छ, प्लिज एचडिएसपिसी र एन्ड एचएचएल हेरिदिनुहोस् न भन्नुभएको छ। एचडिएसपिसी एन्ड एचएचएल हेर्नु हामी। एचडिएसपिसी हामी हेर्छौँ भने एचडिएसपिसीमा पनि एकदमै राम्रो फल आएको छ। अब एचडिएसपिसी हामीले वाच गर्नुपर्ने एरिया भनेको यो लेभल, यो लेभल चाहिँ हामीले वाच गर्नुपर्ने एरिया, यो भनेको 190देखि 200को रेन्ज, 190देखि 200को रेन्ज चाहिँ हामीले वाच गर्नु पऱ्यो। अब त्यसै गरी हामी एचएचएल हेरौँ।
एचएचएल हामी हेर्छौँ भने एचएचएल पनि लगभग लगभग डिमान्ड एरियाको आसपासमा आउँदैछ होइन। यो एरिया भनेको एउटा राम्रो डिमान्ड एरिया छ। यो एरियामा चाहिँ आएपछि हामीले एकुमुलेसन गर्नु पऱ्यो। 320देखि 30को रेन्ज चाहिँ हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ है त। एससिबिपिएल महाबिल अब को सेल टार्गेट भन्नुभएको छ, जेनजी स्टकबाट अरू सस्तो स्टकमा सिफ्ट गर्नु होला। एससिबिपिएलको के छ एकचोटि हामी चेक गरौँ। एसबिपिएलमा पनि हामी हेर्छौँ भने खासै मोमेन्टम छैन यसमा है। अब यो स्टकभन्दा अरूतिर जाँदा बेटर देखिन्छ है, एसबिपिएल भन्दा अरू नै हेर्दा बेटर देखिन्छ। डिडिपिएल यो मिड टर्म लङ टर्मलाई एकदम बेस्ट छ। युएलबिएसएल बाई रेन्ज भन्नुभएको छ। युएलबिएसएलको बाई रेन्ज हेरेर एकचोटि हामी युएलबिएसएलको बाई रेन्ज त अब यो बटमै छ। अब यत्रो 3000को स्टकभन्दा 200-300को स्टक हेर्दा बेटर देखिन्छ यो बेलामा है। एनआरएससी किन यत्रो फल आएको छ? न्युज छ, न्युज एनआरएससीको न्युज आएको छ त्यही भएर है। एसएमएचएल एकदमै बटममा आउँदैछ, वाच गर्नु होला। एकेपिएल र सासको हेर्नुहोस् न भन्नुभएको छ। एकेपिएल हेरेर एकचोटि हामी एकेपिएलमा के देखिन्छ? एकेपिएल ठिकै छ। अब एकेपिएल पनि तपाईँले कुन लेभलमा वाच गर्नु पऱ्यो भने यो एरियामा आउँदैछ, डिमान्ड एरियामा आउँदैछ, 260को रेन्जतिर आयो भने चाहिँ वाच गर्न सक्नुहुन्छ। एसडिएसपिसीको मैले भनि नै हालेँ। आइसिएफसी एनआरएफएस अब फाइनेन्स एकदमै बटममा आएको छ, फाइनेन्सलाई वाच गर्न सक्नुहुन्छ। एसयुएचएल लाई तपाईँले आफैले आफ्नो यो अब आइपिओ हो, आइपिओलाई आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ। एनआइसिएल बिएसएल 614को बाई छ, के गर्ने होला भन्नुभएको छ। यो अब सस्तो छ माइक्रोमा होइन। एनआइसिएल बिएसएल हामी हेर्छौँ भने अब यो अलिक सस्तो छ। अब यसलाई चाहिँ हामी हेर्छौँ भने फेरि राम्रो डिमान्ड एरियामा आउँदैछ। यो ग्याप, यो अर्डर ब्लक होइन, यो लेभलहरू चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। यो लेभलमा आयो भने 560को रेन्जतिर आयो भने फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। Nabil or BPCL both for long term भन्नुभएको छ। बिपिसिएल एकदमै बेस्ट छ लङ टर्मको लागि। नबिल ब्याङ्कभन्दा 200को ब्याङ्क हेर्नु लङ टर्मको लागि तपाईँलाई डबल टेबर रिटर्न दिनेछ। एचएचएलको मैले भनि नै हालेँ। निफ्रा एकदमै बटममा आउँदैछ, वाच गर्न सक्नुहुन्छ। अप्पर हेवा लङ टर्मको लागि भन्नुभएको छ, अप्पर हेवा भन्दा अरू नै धेरै राम्रो छ। बिएलबिएस पिएसएल एकदमै बटममा आउँदैछ, तपाईँले वाच गर्न सक्नुहुन्छ होइन। सिटी होटेलभन्दा अरू सस्तो स्टकमा जाँदा बेटर देखिन्छ यो बेलामा है। एसपिएल पनि बटममा आउँदैछ। एचडिएसपिसीको मैले भनि नै हालेँ। सर मसँग समता 500 किता छ, यसको सेलिङ यार समता पनि एकदमै बटममा आउँदैछ है, समतालाई पनि वाच गर्नु होला, एकदमै बटममा आउँदैछ। समतालाई पनि फाइनेन्समा मुभ आयो भने समतामा एकदमै राम्रो मुभ आउनेछ है, त्यो चाहिँ वाच गर्न सक्नुहुन्छ। बिएचसिएल भन्दा अरू स्टकमा जान सक्नुहुन्छ। एसएनएलआई भन्दा तपाईँले अरू सस्तोमा जान सक्नुहुन्छ। एसएनएलआई भन्दा होइन अरू स्टक बेटर देखिन्छ है, एसएनएलआई भन्दा अरू स्टकमा बेटर देखिन्छ, किनकि अहिले एसएनएलआई अझै पनि माथि माथि नै छ। तपाईँको यो लेभलसम्म अझै पनि यो लेभलसम्म एकचोटि आउन सक्छ। एसएनएलआई हामी हेर्छौँ भने यो लेभलमा यसको लिक्विडिटी पक्कै पनि लिन आउनेछ होइन। यसको लिक्विडिटी स्विप गरेर लगभग लगभग यो रेन्जसम्म एकचोटि आएर माथि जान सक्छ। बाइकको लागि हो भने चाहिँ वेट गर्नु होला होइन, यो लेभलमा यसरी खेलेर माथि जान सक्छ। न्यू बाइकको लागि चाहिँ हो भने चाहिँ वेट गर्नु होला। अब अलरेडी खातामा छ भने चाहिँ यो तल आएको बेलामा चाहिँ एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै छ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लस मात्र भइरहेको छ, कहिले पनि प्रफिट कमाएको छैन भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ र मेरो भिडियोले हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसलाई चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र आजको हामी एकचोटि फ्लोर सिट चेक गरौँ। फ्लोर सिट हेर्दा के देखिरहेको छ? आजको हामी फ्लोर सिट हेर्छौँ भने आजको फ्लोर सिट हेर्दा के देखिरहेको छ? आजको हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिटमा बाई धेरै छ कि सेल धेरै छ एकचोटि हामी चेक गरौँ है त। 58को आज सेल छ, 34को एकदमै राम्रो बाई छ, 45को पनि बाई छ, 42को पनि बाई छ, 57को सेल छ, 49को बाई छ, 17को बाई छ, 38को सेल छ, 44को बाई छ र 48को बाई छ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये 58को चाहिँ सेल रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको चाहिँ एकदमै स्ट्रङ बाई देखिन्छ भने जम्मा तिनवटा ब्रोकरको मात्र सेल छ। भनेपछि बजारमा चाहिँ अब यो झरेको बेलामा चाहिँ प्लेयरहरूले एकुमुलेसन गरेको जस्तो देखिन्छ। यो झरेको बेलामा चाहिँ प्लेयरहरूले बिस्तारै एकुमुलेसन गरेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ, किनकि जम्मा तिनवटा ब्रोकरको मात्र धेरै सेल रहेछ भने सातवटा ब्रोकरको चाहिँ एकदम स्ट्रङ बाई छ। भनेपछि अब यो फल आएको बेलामा चाहिँ बिस्तारै बाई गर्न थालेको हो कि भनेर चाहिँ हामीले एजम्पसन गर्न सक्छौँ, किनकि बालेन सरकार आइसकेको छ होइन। अहिले अब यो ओल्ड वार चलिरहेको छ, तेलको भाउहरू बढिरहेको छ, त्यसले गर्दा पनि बजारमा एउटा करेक्सन आएको देखिन्छ। र जुन अरू एउटा यो सम्पत्ति शुद्धिकरणको कारणले गर्दा जुन यो एनआरएससीको न्युजहरू आएको छ त्यसको कारणले गर्दा पनि बजारमा एउटा पेनिक फलहरू आएको थियो र बजार अलरेडी टुप्पोमा थियो, किनकि बालेन आउँदैछ भनेर यो एउटा राइज आएको थियो। यदि नेगेटिभ न्युजहरू केही पनि नआएको भए पनि बजार आउने भनेको यही रेन्जमा हो, बजार आउने भनेको पनि यही रेन्जमा एकुमुलेसन भएर जाने माथि नै हो। मैले तपाईँलाई यहीँनिर हुँदाखेरि नै यो लिक्विडिटी चाहिँ लिन आउन सक्छ। यहाँनिर फिबोनाचीको हाम्रो 0.5देखि बिलो हाम्रो जुन एउटा एकदमै यहाँनिर हामी हेर्छौँ भने डिस्काउन्ट प्राइसमा चाहिँ बजार आउन सक्छ है भनेर हामीले कुरा गरेको थियौँ। यो रेन्जमा एकचोटि आउन सक्छ है भनेर हामीले कुरा गरेको थियौँ। अब 0.5 भन्दा मुनि आइसकेको छ। अब बिस्तारै हामी किन्नको लागि चाहिँ जानु पऱ्यो। मैले तपाईँलाई भनिरहेको छु 0.5देखि 0.6को रेन्जमा बजार आउन थाल्यो भने चाहिँ हामीले यो ग्यापको आसपासबाट बिस्तारै एउटा एकुमुलेसन चाहिँ हामीले गर्न थाल्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ। अब त्यो रेन्जमा आउँदैछ, बिस्तारै एकुमुलेसन गर्ने दिनहरू आउँदैछ। मैले ब्याङ्क हेरिरहेको छु, 50% रिटर्न दिने ब्याङ्क मैले तपाईँलाई ग्रुपमा भोलिबाट दिनेछु पक्कै पनि, फ्री ग्रुपहरूमा अथवा युट्युबमा पनि मैले तपाईँलाई भन्ने नै छु। बिस्तारै अब हामी एकुमुलेसनतिर लाग्नेछौँ। आजको लागि भिडियो दिने, भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउँछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।